कल्पना गर्नुहोस्, एउटा साङ्गीतिक कन्सर्टको सबै टिकट बिक्री भइसकेको छ अनि बाहिर सयौं मानिसहरू हातमा पैसाको मुठ्ठा बोकेर जसरी पनि भित्र छिर्न दोब्बर मूल्य तिर्न तयार छन्।
हजुर, एकदमै।
तर भित्र बसेका कोही पनि आफ्नो सिट छोड्न तयार छैनन्। आज मे 11, 2026को नेप्से बजार हेर्दा ठ्याक्कै यस्तै देखियो नि, होइन र?
हो नि, आज बजारमा सबैजना किन्न हतारेका छन् तर बेच्न कोही तयार छैनन्।
त्यही त। आज हामी नेप्सेको तथ्याङ्कभित्र लुकेको यही अनौठो मनोविज्ञानको निकै गहिरो विश्लेषण गर्दैछौँ। नेप्से इन्डेक्स 38.19 अङ्कले बढेर 2783.85को बिन्दुमा पुगेको छ, तर मलाई अचम्म लागेको कुरा यो अङ्क होइन।
बजारको भित्री चरित्र नै अलि फरक देखियो आज।
एकदम। 247 कम्पनीको सेयर मूल्य बढ्दा जम्मा 18वटाको मात्रै घट्नु भनेको त भनौँ न, पानीको सतह बढ्दा सबै डुङ्गाहरू एकैसाथ माथि उठे जस्तै भएन र?
ठ्याक्कै सही उदाहरण दिनुभयो। यसमा अर्को रोचक कुरा के छ भने नि, आज कुल कारोबार 4 अर्ब 61 करोड रुपैयाँ नागेको छ।
बाफ्रे!
हजुर। अनि 68,444 ट्रान्ज्याक्सन मार्फत 1 करोड 4 लाख भन्दा बढी सेयर किनबेच भएको छ। यसले बजारको भित्री मनोविज्ञान निकै बलियो छ भन्ने प्रष्ट देखाउँछ।
तर यो अङ्कले खासमा के सङ्केत गरिरहेको छ त? यति ठूलो कारोबार हुनुको पछाडि केही विशेष कारण त पक्कै होला।
खासमा यसलाई सामान्य वृद्धि मात्र नभएर फराकिलो बजार सहभागिता अर्थात् ब्रड मार्केट पार्टिसिपेसनको रूपमा अर्थ्याउनुपर्छ।
मतलब एउटै सेक्टरमा मात्र पैसा गएको छैन?
हो, आज उत्पादनमूलक, जसलाई हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भन्छौँ, त्यस्तै माइक्रो फाइनान्स अनि हाइड्रोपावर लगायतका सबै इन्डेक्सहरू हरियो भएका छन्। यसको अर्थ बजारमा लगानीकर्ताको मनोबल एकदमै उच्च छ।
उनीहरूले चौतर्फी लगानी खनाइरहेका छन् भन्न सकियो।
एकदम सकिन्छ।
तर यहाँनिर मैले तथ्याङ्कमा अलिकति गहिरिएर हेर्दा एउटा काउन्टर पोइन्ट पनि देखेँ है, जस्तो कि हाइड्रोपावर कम्पनीहरू, विशेष गरी एनएचपिसी, रिडी र अप्पीको सबैभन्दा धेरै भल्युम र ट्रान्ज्याक्सन भएको छ।
हजुर, हाइड्रोमा आज निकै आकर्षण थियो।
तर सबैभन्दा धेरै रकमको कारोबार अर्थात् टप टर्नओभर चाहिँ फेरि आरएसएमएलको भएको छ नि, 21 करोड रुपियाँभन्दा बढी।
यो अलि चाखलाग्दो छ।
अनि मलाई अचम्म लागेको अर्को एउटा विशिष्ट कुरा पनि छ। सर्वाधिक कमाउने एफएमडिबिएलले 14.19 प्रतिशतको उछाल मार्यो, होइन?
हजुर, त्यो त एकदमै आक्रामक वृद्धि भयो।
त्यही त। तर सबैभन्दा धेरै गुमाउने टिभीसिएल चाहिँ जम्मा 2.87 प्रतिशतले मात्रै घटेको छ नि त। एकातिर 14 प्रतिशतको उछाल, अर्कोतिर 3% पनि नछोएको गिरावट। यसको अर्थ के हो?
खासमा यसलाई बजारको मजबुत अवस्थासँग जोडेर हेर्नुपर्छ। यसलाई हामी बिक्रीकर्ताको अनिच्छा र खरिदकर्ताको आक्रामकता भन्न सक्छौँ।
ओहो, मतलब बेच्ने मान्छेले सेयर होल्ड गरेर बसिरहेका छन्।
ठ्याक्कै। जोसँग सेयर छ उनीहरूलाई बजार अझै माथि जान्छ भन्ने कन्फिडेन्स छ। त्यसैले घाटामा गएको कम्पनीको सेयर पनि उनीहरू सस्तोमा फाल्न तयार छैनन्।
अनि किन्नेहरू चाहिँ जसरी पनि बजारमा छिर्न खोजिरहेका छन्।
हो नि, छुट्टिन्छ कि भन्ने डरले महँगो मूल्य तिरेरै भए पनि सेयर उठाइरहेका छन्। यसै कारणले गर्दा टप लुजर्सको गिरावट दर पनि निकै सीमित र सानो भएको हो।
यो विश्लेषणबाट त आजको नेप्से तथ्याङ्कमा स्पष्ट र बलियो बुलिस सेन्टिमेन्ट रहेको सारांश निकाल्न सकिन्छ।
एकदमै। बजारमा प्यानिक सेलिङ लगभग शून्य जस्तै देखिएको छ अहिले।
यो गहिरो छलफलको अन्त्यमा मलाई एउटा कुराले निकै सोचमग्न बनाएको छ। जम्मा 332वटा कम्पनीको सेयर कारोबार हुँदा एकातिर यति ठूलो भल्युम र रकम परिचालन हुनु अनि अर्कोतिर घट्ने डर पटक्कै नहुनु।
यो निकै गम्भीर अवस्था हो।
हो त नि। त्यसैले एउटा प्रश्न उब्जिन्छ, के यो नेप्सेको सामान्य प्राविधिक वृद्धि मात्र हो वा ठूला संस्थागत लगानीकर्ताहरूले कुनै नयाँ र दीर्घकालीन आर्थिक चक्रको सुरुवात गर्दैछन्? यो यस्तो चाखलाग्दो प्रश्न हो जसको बारेमा बजारलाई नजिकबाट निहाल्ने जो कोहीले पनि आफै विचार गर्न र थप अध्ययन गर्न जरुरी छ। आजको यो गहिरो विश्लेषणलाई हामी यहीँ बिट मार्छौं।